मर्माणि
दुबचेश्वर महादेवको दुबचेश्वर महादेवको तपेश्वर महादेवको सिद्धेश्वर महादेवको सिद्धेश्वरी महादेवको गोसाइकुण्ड महादेवको सातै पोखरी महादेवको धुपधुपी महादेवको सम्पूर्ण भक्त भगवानको 33 कोटी देवी र देवताहरूको जय श्री राधे राधे हर हर
हरि ओम महादेव।
नारायण नारायण भज परानी, मरेपछि यो शरीर त हुन्छ खरानी। हरि हरि। दुप्चेश्वरमा शिवजी छन् जनता, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। दुप्चेश्वरमा महादेव छन् जनता, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। दुप्चेश्वरमा महादेव छन् जनता, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। दुप्चेश्वर महादेवको, दुप्चेश्वर महादेवको जय, सिद्धेश्वर महादेवको जय, कोटदेव भगवती आमाको जय, तपेश्वर महादेवको जय, अर्चले देवी आमाको जय, ओमकारेश्वर महादेवको।
नघन्च्याउँदैन यहाँबाट है।
नहचेर्नु त भने त नि, हचेर्नु भने
बत्ती सबै जम्मा गर, पाटेदेखि बत्ती ल्याऊ।
यही हो भाउजू, हजुर यहाँ मोटी क्या
त्यो छान्नु पर्ने, के गर्नु पर्ने, सबै हो भएन।
त्रिगुणं देवतामयम् उपवीतं श्रोतव्यं परमेश्वर।
मुख्य भगवान भनेकै मैले
शुभ। जय श्री राधे राधे। हामी चाहिँ नुवाकोट जिल्लाको दुप्चेश्वर महादेवको मन्दिरमा छौँ। यहाँ दुप्चेश्वर महादेव यहाँ सबैले दर्शन गर्न सक्नुहुन्छ। यहाँ हाम्रो गुरुबा हुनुहुन्छ, चाहिँ यहाँका पुजारी गुरुदेव हुनुहुन्छ। उहाँलाई पनि साष्टाङ्ग दण्डवत चरण कमलमा हामी सादर चाहिँ दण्डवत गर्दछौँ।
जय
यो एउटा पुरातात्विक, ऐतिहासिक र एकदमै पौराणिक कथन बोकेको यस दुप्चेश्वर महादेव यहाँ चाहिँ
बहुत शक्तिपीठको रूपमा रहनु भएको
पहिला चाहिँ धेरै नामले पनि चिनिन्थ्यो।
हो।
यहाँ महादेवलाई शिकार बेसी भनेर पनि चिनिन्थ्यो। यहाँ चाहिँ महादेवले शिकार खेल्नु भएको भएर शिकार बेसी भन्नुभएको हो कि भन्ने मलाई लाग्यो, त्यो एउटा आशंका। अनि त्यसपछि चाहिँ हजुरको अर्को चाहिँ यो अलि चाहिँ अलग भएर पहरामा बस्नुभएको कारणले
लगभग हजुरले भनेको कुरो मिल्यो।
हजुर त्यो कारण
किन मिल्यो भने प्रत्यक्ष शिकार गरे त भन्नु पर्यो त, भगवान्ले आफू देखिनलाई त्यो खेततिरबाट दुनु गाई ल्याएर हराएर तल हरास बनाएर यहाँ राखेर केही दिन राखेर सपना भनिदिएर हो त्यहाँबाट दुग्ध गाईका दुग्धाभिषेकद्वारा भगवान् प्रकट हुनुहुन्छ।
हो। त्यसकारण हामी आज अत्यन्तै दिव्य धाममा छौँ, दिव्य दर्शन गरिराखेका छौँ। सम्पूर्ण भक्तजनहरू यो नुवाकोट जिल्लाको यस दुप्चेश्वर महादेवमा सम्पूर्ण देशवासी, अन्तर्राष्ट्रिय स्तरका पनि भक्तजनहरू यस भगवानको चाहिँ मन्दिरमा आएर दर्शन गरिदिनु भई आफूले पुण्य कमाउनको निमित्त यस मन्दिरको लागि हामी विशेष निमन्त्रणा पनि गर्दै यस भगवानले सम्पूर्ण नेपाली 3 करोड नेपालीहरूको सुख शान्ति समृद्धि होस् र नयाँ वर्ष 2082 सालको पनि दुप्चेश्वर भगवानमा चाहिँ साम्ब सदा शिवजीको चाहिँ चरण कमलमा पर्दै 82 सालको हामी विशेष शुभकामना पनि दिन चाहन्छौँ र हाम्रो सम्पूर्ण परिवार लगायत सम्पूर्ण देशवासीमा सुख शान्ति होस्।
हो।
भगवान जय श्री राधे राधे जय।